Good morning guys. आज हामी चाहिँ यस्तो खतरा रुट जाँदैछौँ कि तपाईँहरूलाई पनि एकदम बबाल, तपाईँहरू पनि हेरेको हेरै पर्नुहुनेछ है। यो बाटो चाहिँ आँपटारी जाने बाटो। हाम्रो दाईहरू पनि आइसक्नु भएको छ। हेलो दाई।
Hello, good morning.
Hello, good morning, good morning.
Good morning everyone.
Hello दाई। अब हामी चाहिँ यो राजकुमार दाईलाई कुर्दैछौँ। दाई चाहिँ आउँदै हुनुहुन्छ। अब दाईलाई कुरिसकेपछि हामी त्यसपछि यहाँ जोरकुसुम पार्क, अब यो पार्कमा तपाईँहरू पनि आउनु सक्नुहुनेछ है। यहाँ एकदम घुम्न लायक ठाउँहरू पनि छ है। मर्निङ वक गर्नलाई त्यहाँ जोरकुसुमभित्र जिमहरूको सामानहरू पनि छ हामी त्यहाँ चाहिँ है। त्यसपछि नारायणीको चिसो शीतल हावासँगै तपाईँहरू पनि रमाउन सक्नुहुनेछ। हामी चाहिँ राजकुमार दाईलाई कुर्दैछौँ। अब त्यसपछि यहाँबाट जोरकुसुमबाट लाग्नेछौँ। त्यसपछि हामी कता जानेछौँ तपाईँलाई पनि देखाउनेछु म। ल गाइज, म चाहिँ जोरकुसुम पार्क आइपुगेको छु है। यहाँ चाहिँ मर्निङ वक गर्नलाई जिमहरू यहाँ छ। यता चाहिँ नारायणीको शीतलो हावासँगै पानीको बेगसँगै रमाउनलाई आउनुहोला तपाईँहरू पनि। एकदम रमाइलो दृश्य छ यता। म चाहिँ अब यहाँबाट हामी चाहिँ कता लानेछौँ, दाईहरू आउँदै हुनुहुन्छ। म चाहिँ आइपुगेको छु यहाँ गाइज। अब त्यसपछि आजको नयाँ नयाँ ठाउँ म तपाईँहरूलाई देखाउने छु है। यहाँ चाहिँ एकदम रमाइलो छ है, दामी छ ठाउँहरू। यतापट्टि सर्लक्क नारायणीको छेउको भ्यूहरू हेर्न सक्नुहुनेछ तपाईँहरू, एकदम दामी छ। फाइनली दाईहरू पनि आइसक्नुभयो। हेलो दाई, गुड मर्निङ, गुड मर्निङ। ल म चाहिँ अब लाग्नेछु है त गाइज। यो बाटो चाहिँ आयौँ है, यो तलको बाटो। यो बाटो चाहिँ देवघाट आउने बाटो। यसरी गरेर यसरी चाहिँ देवघाट है गाइजहरू। चाहिँ यो सानो जङ्गलको बाटो छिर्दैछौँ। दाईहरू आउँदै हुनुहुन्छ। आज हामी चाहिँ 6जना भयौँ। एकदम खतरा तरिकाले आजको रुट चाहिँ बब्बाल हुनेछ हाम्रो। हेलो दाई, गुड मर्निङ। ल अब हामी चाहिँ यहाँबाट सरर लाग्नेछौँ, एकदम बब्बाल। चाहिँ देवघाट आइपुग्यौँ। हेर्नु न, यहाँ चाहिँ आज बाँदरहरूको मेला रहेछ। यहाँ टन्नै यति धेरै मेला रहेछ, बाँदरहरूको मेला। ल अब हामी लाग्नेछु है। र चिप्लो छ, बिस्तारै बिस्तारै। ल गाइज, हामी चाहिँ देवघाट आइपुग्यौँ। ल दाइहरू आउँदै हुनुहुन्छ। अगाडिको ब्रेक नहाल्नु त, पछाडिको मात्र बिस्तारै। ल एकदम एकदम दामी दामी। कट्यो कट्यो, कट्यो। ल ल ठिक छ दाइ, जाऊँ न। ल हामी देवघाट चाहिँ आइपुग्यौँ। अब तपाईँहरूलाई यहाँबाट अब म अरू ठाउँहरू पनि देखाउने छु, एकदम दामी दामी ठाउँहरू है त। आजको रुट हाम्रो। हामी चाहिँ खतरावाला केरा खाँदैछौँ। दाइ देखाइदिनु त केरा, बब्बाल छ। ल दाइ, खतरा छ लोकल केरा है। यहाँ आमाहरूले बेच्न आउनुभएको थियो। खतरा केरा ल हेर्नु है गाइज। ल यहाँ एकछिन हामी चाहिँ रेस्ट गरेर केरा खाँदै हामी चाहिँ यता जाँदै थियौँ। हाम्रो दाईहरू पनि फर्किँदै लाग्नु भयो रहेछ। अब देवघाटमा चाहिँ भेट भयो हाम्रो है। ल फाइनली गाइज, हामी चाहिँ यो कालीगण्डकीको पुलमा आइपुग्यौँ है। यो यता यो चाहिँ कालीगण्डकी नदी, यता चाहिँ हाम्रो देवघाट पख, यताबाट चाहिँ हाम्रो मुग्लिनबाट आउने है। यो चाहिँ कालीगण्डकीको पुल। ल गाइज, हामी चाहिँ कालीगण्डकीको पुलमा आइपुग्यौँ। रमाइलो गर्दै यहाँ साथी सबैजनाहरू एकदम बब्बाल तरिकाले रमाइलो छ यहाँ। अब यहाँ दाइ दुईजना दाइहरू आउँदै हुनुहुन्छ, हाम्रो फोटो खिचिदिनु है। दाइ एकचोटि एउटा फोटो खिचिदिनु है। उक्लिँदै हुनुहुन्छ दाइहरू खतरा तरिकाले, एकदम बिस्तारै रमाइलो छ। ल ल ल ल सबजना रमाइलो। आज हामी चाहिँ यो चाहिँ त्रिशुली नदी, यहाँ चाहिँ त्रिशुली नदी पारिपट्टि चाहिँ मुग्लिन सडक खण्ड है। दाइहरू चाहिँ आउँदै हुनुहुन्छ। अब यो झोल्गे पुलबाट हामी चाहिँ पारिपट्टि गएर जुगेडी निस्किनेछौँ। जुगेडीको झोल्गे पुलमा हामी चाहिँ रमाउँदै दाइहरूसँग है। अब यो पारिपट्टि जुगेडी गएर अनि हाम्रो अनि त्यसपछि म तपाईँहरूलाई कता लानेछु। एकदम बब्बाल भ्यू छ पारिपट्टि है गाइज। यहाँ गुम्बा चाहिँ आइपुग्यो, एकदम रमाइलो। हामी ओ दामी छ सबैजना थकाइमा। आजको।
यात्रा एकदम दामी छ। थकाइमा यहाँबाट म तपाईँहरूलाई नौलो भ्यू देखाउने छु है गाइज। ल हेर्नु त यतापट्टि यो चाहिँ हाम्रो त्रिशुली नदी हो। हेर्नु न एकदम भ्यू चाहिँ बब्बाल छ। हेर्नु न भ्यू, यस्तो चिसो महसुसमा हामी थकाइमा यता आइपुगेका छौँ। हाम्रो यो गुम्बा, यो मेरो चाहिँ यहाँको फर्स्ट राइड हो है। दामी छ यहाँ चाहिँ, एकदम दामी लाग्यो मलाई चाहिँ, एकदम रमाइलो एकदम। ल गुम्बामा हामी थकाइ मार्दै सबैजना एकदम रमाइलो। यो हाम्रो गुम्बा म मेरो फर्स्ट राइड हो यहाँ। म चाहिँ अन्तै जान भनिरहेको थिएँ, तर यो गुम्बा देखेर मलाई चाहिँ यहीँ आउन मन लाग्यो। दाइहरूलाई पनि यहीँ आउन आग्रह गरेँ। एकदम रमाइलो भ्यू चाहिँ हेर्नु न, यतापट्टि बादल, बापरे कुहिरो लागेर। हामी चाहिँ यहाँ साइकल हेर्नु न, हाम्रो साइकलहरू रेस्ट गरिरह र हाम्रो यहाँ बस्नु म फोटो हानिदिइहाल्छु। हामीले थकाइसकाइ मार्यौँ। थकाइसकाइ मारेर अब हामी चाहिँ निस्किँदैछौँ है। अब आजको राइड, अनि त्यसपछि हामी उता गएर चिया पानीहरू खानेछौँ। अब यहाँबाट हामी चाहिँ निस्किन लाग्यो है गाइज। हाम्रो चाहिँ यहाँ गुम्बामा आएर रमाइलो भयो, जस आजको राइड पनि मिठो भयो है। अनि त्यसपछि रमाइलो यात्रामा हामी सबैजना फर्किनेछौँ। यो भरतपुर 29 देवीटार चितवन आइपुगेका छौँ है। हामी सबैजना एकदम यहाँ दामी छ। ल हाम्रो केटाहरू ग्याङ ग्याङमा आउँदै हुनुहुन्छ, एकदम दामी दामी दामी। उता उता च्यापेर है, दामी। ल कमन कमन घुम्यो घुम्यो। ल दामी दामी बास। ल हाम्रो ग्याङहरू खतरा तरिकाले आउँदै हुनुहुन्छ। बास बास, यो पो हो त पारा। दामी दामी, दामी दामी दामी, बब्बाल बब्बाल। ल यहाँबाट हामी निस्क्यौँ। यो चाहिँ हाम्रो भतेरीको जङ्गल। हामी सबैजना दाजुभाइहरू एकछिन रेस्ट गर्दै अनि त्यसपछि यहाँ एउटा दुईवटा फोटो हानेर हामी चाहिँ लाग्नेछौँ है त गाइज। हामी चाहिँ चिया खाने ठाउँमा आइपुग्यौँ। अब यहाँ हाम्रो चिया अड्डा हो यो। यहाँ चिया खाएर हामी चाहिँ निस्किनेछौँ। यहाँको चिया एकदम मिठो छ, तपाईँहरू पनि यहाँ चिया खान आउनु होला। हामी यहाँ चाहिँ चिया दिदीकोमा चिया खान आइपुगेका छौँ। अब यहाँबाट यता चाहिँ हाम्रो मुलिङ जाने बाटो, यता चाहिँ हाम्रो नाराघाट जाने बाटो। यहाँ चाहिँ मिठो चिया पाइन्छ। यहाँ तपाईँहरू पनि मुलिङ नाराघाटमा हिँड्दै हुनुहुन्छ भने रामनगरमा चिया खान आउनु होला यहाँ हाम्रो दिदीकोमा।
अझ पानी तान्नु नि दादा।
हामी चाहिँ यहाँ चिया खान बसिरहेको छौँ। यहाँ हाम्रो दाइहरूको मिठो गफ चलिरहेको के, दाइहरूको मिठो गफ एकदम।
अनि घडी घडी लाउने ठाउँमा घडी बसेर बच्चा बज्यो भने जानु कति बज्यो त्यहाँ यसो सोधेर आयो न नभए फटायो नेपरा हुन्छ नि त।
यहाँ हाम्रो यहाँ सिस्टरले मिठो चिया बनाउँदै हुनुहुन्छ। यहाँ सिस्टरको चिया खान आइदिनु होला।
तर घडी किन सम्झ कति बज्यो बाज्यो अहिले अहिले नारी बजेर भुल्दो ठरियो भन्ने नि।
मुसुक्क हाँसिदिनु भएछ मिठो चियाको साथमा होइन। ल चिया चाहिँ खान आउनु होला। हाम्रो यहाँ चाहिँ रामनगरको यो प्रहरी बिटिरी चाहिँ उहाँको पसल छ। यहाँ चाहिँ मिठो नाइटमा पनि खाजा पनि पाइन्छ। तपाईँहरू मुलिङ जाँदै हुनुहुन्छ भने चिया खान चाहिँ आउनु होला, खाजाहरू खानलाई। हाम्रो दाइहरू चाहिँ मिठो गफमा चाहिँ यहाँ झुम्नु भएको छ होइन। म पनि दाइहरूको गफमा यहाँ चाहिँ झुमिरहेको छु। आजको हाम्रो साइकलको यात्रा लगभग लगभग 75 कम्प्लिट भइसकेको छ। अब 25 चाहिँ बाँकी छ। हाम्रो अन्डा पनि स्पेसल हाफ बोइल अन्डा पनि आइसक्यो है।
आउनु
के गर्ने दाइ बेलुका आएर?
बेलुका आएपछि अनि त्यो गियर माथिमा राखिदिन्छु, चेन चढाइदिन्छु अनि जानु।
अनि त्यसपछि
फेरि अब सम्म जानु, अनि सम्म जानु चढ्न मन लाग्यो फेरि आउनु बेलुका, अनि तल झारिदिन्छु भने
दिनभर त्यही चलाएको छ अनि दादा जानु चाहिँ बेलुकै पर्छ,
बेलुकै पऱ्यो
दिउँसो बिहान भएन, जानु चाहिँ बेलुका।
भएन।
ल यहाँ चाहिँ दाइहरूको मिठो गफ चलिरहेको छ है गाइज। चिया आइसक्यो हाम्रो। ल चिया चाहिँ एकदम दाइ चिया चाख्नु त कस्तो छ है,
फाइनल्ली हाम्रो चिया आइसक्यो। चिया फेरि स्पेसल चिया हो यो हाम्रो।
कस्तो छ दाइ चिया?
ठिक छ नि है, ठिक छ नि चिया है दाइ। ल सबै दाइहरू चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुभयो। म चाहिँ यहाँ नारायणीको पुलमाथि आएको छु है। यहाँ चाहिँ एकदम भिडभाड छ। यो हाम्रो चाहिँ नगरवन, त्यो सानो देखिएको नगरवन। म पनि यहाँबाट अब आफ्नो गन्तव्यतिर लाग्नेछु। ओके, सबैले माया गरिदिनु होला, भिडियो चाहिँ हेर्नु होला है, भिडियो हेर्नु होला, रमाइलो अब सल्लाह सुझावहरू पनि दिनु होला होइन भन्दै म मेरो दुईवटा शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।